नानीहरू पनि रेडी भइसक्यो। घाम चाहिँ भर्खर झुल्किँदैछ, यत्तिको घाम भइसकेको छ। छोरीमा त्यो चढ्यो खै गाडीमा। आज चाहिँ केटाकेटी पुरै घुमाउनु ल्याएको छु मैले चाहिँ। यहाँ माथि चढ्नु आँटेको अब। नानीहरू यता हाम्रो काकी पनि आएको छ एकजना। यहाँ माथि चाहिँ चढेर उँभो जानु पर्दछ। नानीहरू पुरा यहाँ रेडी हुँदैछ। यहाँदेखि उँभो चढ्नु आँटेको अब। सोमरानी यता सोमरानी छ, काकी, नानीहरू। 8 मिनटको लागि चाहिँ पुरै लाइन बसेर चाहिँ माथि अब चढिन्छ। अब नानीहरू पर आउँदैछ। सोमरानी यता, नानीहरू, काकी यहाँ हेर्नु, यहाँ चढ्नु आँटेको अब। हामी चाहिँ यहाँ माथि चढ्यौँ, तर डर लागिरहेको छ पुरै मलाई चाहिँ, कहिले नचढेर होला। यस्तो माथि चढेँ, नानीहरू चाहिँ यहाँ पछाडि। यत्रो माथि चढ्नु छ, भरे आउँदा चाहिँ डरै हुने रहेछ। तर हिँडेर पनि आउनु मिल्दो रहेछ है क्या हो कि होइन कि?
कहाँ हिँड्छ मुनि?
यहाँदेखि उँभो चढाइ नचढेर होला, डर लागिरहेको छ पुरै। जेठी छोरीसँग छ, छोरी यता पुरा काँडा उम्रियो भन्ने पुरा क्यामेरा राम्रो समाएको छुइनँ मैले आज डरले। यत्रो खाने हौ अझै पुग्नु यहाँ खोला मुनि। नानी चाहिँ पुरा काँडा उम्रियो अरे हातमा डरलाई। मेरो काकीहरू पनि यता पछाडि छ, कहाँ परै छोड्यो उनीहरू त, उता कता छ। मेरो पुरै डर आयो क्या आज चाहिँ फर्स्टचोटि भएर होला। भोलि त फेरि केही हुँदैन, भोलि चढ्नुपर्छ फेरि। 2 दिन चाहिँ पुरै यसमा रमाइलो हुनेछ। आज नानीहरूको स्कुल छुट्टीले गर्दा आएको हामी चाहिँ। म चाहिँ पुरा डर। यता जेठी छोरी म चढेको, उता काकीलाई पनि लिएको थिएँ मैले सेन्चुरीहरूदेखि, अलिक नजिक पर्दछ, त्यहाँदेखि चाहिँ 5 घन्टा मात्रै लाग्दछ। हाम्रोदेखि चाहिँ पुरै 8 घन्टा 9 घन्टा लाग्दछ रेस एरिया सेरिया पस्दा ओर्दा जम्मै। यत्रो उँभोने हौ, अब चाहिँ नडराउनु है भनेको, भरे आउँदा चाहिँ डराइन्छ होला नि, झन् ओह्रालो रहेछ नि, यस्तो ओह्रालो फेरि। आमामा ओह्रालो। अब जाँदा त ठिकै छ, आउँदा त भिडियो गराइ हुँदैन जस्तो छ। अब नानीहरू पर कराउँदैछ, कहाँ चाहिँ छ, ऊ पर छ नानीहरू। जुम गरेर तान्नु पनि सकेको छुइनँ मैले चाहिँ डरले। पछाडि छ काकीहरू चाहिँ। उता काकी झन् डराउँथ्यो र उहाँ पर छ। काकीहरू चाहिँ ऊ तल आउँदैछ। मेरो टोपीले पनि छेल्यो, घामले गर्दा टोपी लगाएको। काकीहरू चाहिँ ऊ तल आउँदैछ। हामी उँभो चढ्यौँ है साथी। अब चाहिँ उँभो ठिकै हुनेछ, भरे चाहिँ पो साह्रो पर्छ कि। अहिले त उकालो चढ्यौँ कि रमाइलो भयो। यस्तो उकालो निकै माथि छ। त्यो के गर्दैछ? ऊ आउँदैछ, आउनु चाहिँ यता पछाडि तल मुनि पो रहेछ नि। काकीहरू त मुनि पो रहेछ, देख्दैन। यस्तो कसो गर्दा ऊ पर हो, पर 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 रहेछ। मम्मी त झन् पछाडि छ होला नि, उता डराउँदैन म।
म डर छैन।
हो, मलाई पनि डराएको छैन अहिले चाहिँ। अघि चाहिँ डराइरहेको थिएँ म। आज जेठी छोरीसँग बसेको, जेठी छोरी अघि चाहिँ डरायो भन्दै थियो, आज डराएको छैन। म पनि अहिले चाहिँ छैन, अघि चाहिँ फर्स्टचोटि भएर होला, यो म कहिले चढेको थिएँ नि त यस्तोमा, त्यो भएर पनि होला। उहाँ गाडी हामीले राखेको उहाँ परेछ। यो हामी चाहिँ अब आइपुग्नु आँटेको छौँ भन्दा पनि अझ 10 मिनट त लाग्छ होला उकालो। हाम्रो काकीहरू त यहाँ मुनि छ, नानीहरू सब, जेठी छोरी यता छ, जेठी छोरी चाहिँ अनुहार अहिले देखाउँदैन। म पनि मोबाइल यहाँ हल्लिँदैछ मोबाइल अलि पुरै, कहिले चढेको छैन त्यो भएर पनि होला पुरै। अब चाहिँ पुग्नु आँटेको छ हामी। त्यत्रो छ अझै पुग्नु आँट्यो भन्दा पनि निकै छ। यो झन्डा गाडेर उता पुग्नुपर्छ हामी। हामी चाहिँ अब पुग्नु आँटेको छ, अब 5 मिनट लाग्छ होला। हाम्रो काकी यता उता के गर्दैछ? ऊ पर काकी। यता माथि पुग्नुपर्ने छ हामी चाहिँ। काकी पर बोल्दैछ। भिडियो हुन्छ होला। आएको त ओह्रालो रहेछ, डर हुन्छ होला ओह्रालोमा त, घरर कुद्छ भन्दा बिस्तारै कुद्दो रहेछ कुद्नु चाहिँ।
3जना चढ्नु चाहिँ पर्दछ यहाँ, तर हामी दुईजना मात्रै छौँ अहिले चाहिँ। हामी अब पुग्नु आँट्यौँ, यहाँ माथि हो पुग्नुपर्ने। ए, हाम्रो काकीहरू यहाँ तल आउँदैछ, म चाहिँ यहाँ छु, जेठी छोरी यहाँ। अहिले त डर लागेको छैन नि। अब भरे यहाँ घुम्यो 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 गरेर हामी फेरि यता घुमिसकेर फेरि यो बाटो झर्नुपर्ने हुन्छ। आज दामी रहेछ कि भ्यू चाहिँ। यता उँधो फर्किँदा चाहिँ भरे दामी देख्नु रहेछ। अलिकति भिडियो गर्नु पऱ्यो फर्केको चाहिँ, नभए त हात काम्ने रहेछ यहाँ। कहिले नचढेर होला, पुरै हात कामिरहेछ, हात कामिरहेछ मेरो चाहिँ कहिले नचढेर। अर्को क्यामेरा लिएको, अर्को क्यामेरा चाहिँ नखिच्नु पऱ्यो, अर्को क्यामेरा भुइँमा खस्छ होला थरर हात हुँदा त अनि पुरै खसेर चाहिँ। अब चाहिँ हामी पुग्नु आँट्यौँ, अब हामी पुग्नु आँट्यौँ। हामी चाहिँ अब यहाँ हो झर्नुपर्ने एकछिनको लागि। हामी चाहिँ अब फेरि यहाँ माथि पुरै यहाँ चाहिँ अब हाम्रो निकै दिन घुमाइ हुन्छ यहाँ। यहाँ सपिङ गर्दैछ नानीहरू त। आज चाहिँ अब हामी यहाँ जान यो पुलमा, पुरै धुम्म। नानीहरू यता छ, नानी चाहिँ यहाँ दुर्पिन ढकिरी छैन मेरो ब्यागमा हेर न, दुर्पिन हेर्ने अरे। अब यता झोलुङ्गे पुल घुम्नु निकै साथी अहिले चाहिँ झोलुङ्गे अँध्यारो अँध्यारो भएर पुरा धुम्मा भएर खतरा पो रहेछ त यहाँ त झन् साथी हो। झन् म त खुट्टा चलेन मेरो त, खुट्टा चलेन पुरा। उता त गहिरो छ होला है, यहाँ अलिकति राखेको जस्तो। म त परदेखि हेरेर त जाने होला भने हो, उता त रिगाटो चल्छ होला। पुरै बानी भएछ कि हिँडिरहेको मजाले साथी आज, किनभने म कहिले यस्तो लामो चढेको थिएँ नि त नेपालमा। ओइ बिचमा हिँडेर सोमरानी बिचमा पुरा लुइँ लुइँ हल्लिरहेको, नेपालको भन्दा लामो रहेछ नि त यो, त्यो भएर पनि होला। मेरो खुट्टा त अनि बामी सर्यो अनि लामो छ यो चाहिँ पुल। हामी चाहिँ आइपुग्यो हेर्नु अगाडि अब आइपुग्नु आँटेँ। केटाकेटी त डराएन नि, म चाहिँ डरा, खुट्टा सरेन। यहाँ त डर लाग्दछ। यत्रो पर पुरा धुम्मा भएर के साथीहरू, भ्यू चाहिँ एकदम राम्रो छ। यहाँ चाहिँ हामी चाहिँ गाडी यहाँ मुनि राखेको, यहाँ अब खाजा खानु आँटेको। यहाँ सोमरानी बस्यो, नानी यता। यता चाहिँ एकदम राम्रो भ्यू छ साथी हो। झोलुङ्गे पुल चाहिँ लामो छ। यहाँ चाहिँ भ्यूहरू चाहिँ पुरै धुम्मा भएर अहिले राम्रो त्यति राम्रो देखेको छैन। जुम गर्दा पनि पुरा यस्तो मात्रै होइन। हाम्रो गाडी चाहिँ यहाँ मुनि छ। हाम्रो सोमरानीहरू छ, काकीहरू। खाजा खानु आँटेको पुरा। त्यसो होइन, जेठी छोरी आहाना काकी पनि आएको छ आज चाहिँ, सोमरानी नानी। मिठो छ आहाना। हाम्रो जेठी छोरीको चाहिँ यहाँ के हो भने यत्रो छ। ए ऊ पल्लो पो रहेछ, यो चाहिँ हाम्रो रहेछ। म उता बस्नु पऱ्यो। यहाँ केटाकेटीको चाहिँ यहाँ छ, मेरो चाहिँ यहाँ आइसकेको छ। उता नानीहरू। काकीको कुन हो? हामी चाहिँ यो खाजा खाएको होइन। पुरा धुम्मा भएर नि अँध्यारो भयो भिडियोहरू पनि। आइसक्रिम दामी खान्छ यसले। यता काकी छ।
होइन, म त होइन।
यहाँदेखि फेरि घुम्नुपर्ने छ, पुल काटेर उँधो फेरि जानु छ, दिनभरि साँझ घुम्नुपर्ने। त्यो चेयरमा चाहिँ बस्दै पुरा हल्लिँदै हेर्नु पर्दछ। यता भ्यू चाहिँ दामी भ्यू छ। यता चेयरमा हल्लिँदै बस्दै हेर्नुपर्ने। यता फुलहरू छ, यता डाँडाकाँडा है, नेपालको जस्तै छ। दामी।
भ्यू छ।
That lift is pretty steep.
दामी भ्यू छ। काकीहरू पुरा छ है। म चाहिँ माथि डरले यस्तो उँभो हेरिरहेको छु। ओह्रालो झर्दा त गाह्रो पर्दो रहेछ है। म त यहाँ उँभो त ठिकै हुँदो रहेछ है, ओह्रालो चाहिँ म त यहाँ उकालो चाहिँ ठिकै हो सोनिया, ओह्रालो चाहिँ यस्तो ओह्रालो, आम्मामा, यस्तो ओह्रालो छ उँधो चाहिँ साथी हो है। म चाहिँ अघि डराएर उँभो आउँदा ठिकै हुँदो रहेछ, ओह्रालो जाँदा चाहिँ कामिरहेछ मुटु पनि पुरै। हाम्रो गाडी चाहिँ यहाँ छ। सोमरानी अगाडि चढिसकेको छ। अब हामी चाहिँ झर्न आँट्यौँ। अघि जाँदा ठिकै भएको थियो, आउँदा चाहिँ ओह्रालो भएर डरले पुरै म त आधी मात्रै भिडियो गरेँ, पुरा ओह्रालो भने पुरै। अब नानीहरू त मेरो गाडी उस्ता छ, अझै घुम्ने हो। अब डाइनोसर पार्क जानु आँटेको नानीहरूलाई, पार्क अरे डाइनोसर भएको ठाउँमा। अन्त पौडी खेल्ने ठाउँ पनि रहेछ। यता त सबै छ नि, हेर्ने कुरा चाहिँ डल्लै छ। हाम्रो आयो है बस्ने ठाउँ।
राम्रो लाग्यो, मजा लाग्यो, अझै चढ्नु।
म त उकालो चाहिँ ओहो, ए ओह्रालो चाहिँ झन् क्या डर लाग्यो। हामीले चाहिँ ओह्रालोमा चाहिँ पुरा डर लाग्यो, अघि जाँदा उकालोमा चाहिँ मजा भएको थियो।
तिमीलाई नि ओह्रालोमा मजा लाग्यो।
जाँदा चाहिँ मलाई ठिकै लाग्यो, आउँदा चाहिँ के किन्नु खोज्दैछ? सोनिया, के किन्ने? किन।
किन्ने?
काकी उताको। ले चाहिँ गुडियाहरू किन्नु आँटेको छ। केटाकेटी चाहिँ यहाँ खेल्नु आँटेको छ भनेको एकछिनबाट खेल्छ होला अब।